सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि 62 दिनदेखि प्रहरी नियन्त्रणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने हिरासत कक्षमा सुतिरहेको फोटो सार्वजनिक भएको छ। सुरुमा फोटोको वास्तविकताबारे नै प्रश्न उठिरहेका बेला यो फोटो वास्तविक नै भएको देखिएको छ। प्रहरीले फोटो कसले खिचेको हो भन्ने विषयमा अनुसन्धान भइरहेको जनाएको छ। यो फोटो त्यति बेला सार्वजनिक भएको छ जति बेला सहकारी ठगीबारे प्रहरीले गरेको अनुसन्धानका आधारमा अदालतमा मुद्दा अभियोजन हुन एक दिन मात्रै बाँकी छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हिरासतभित्र सुतेको अवस्थामा फोटो बाहिर ल्याइएको भन्दै रासपा कार्यकर्ताले सरकारको नियतमाथि प्रश्न गरेका छन्। प्रहरी हिरासत संवेदनशील स्थान हो, जहाँ असम्बन्धित व्यक्ति जान पाउँदैनन्। परिवारका सदस्य, पार्टीका नेता र मानव अधिकार कर्मीले पनि भेट्नकै लागि छुट्याइएको निश्चित ठाउँमा मात्र भेट्न पाउँछन्। त्यस्तो संवेदनशील स्थानको फोटो कसले खिच्यो र कसरी बाहिर ल्याइयो भन्ने गम्भीर विषय हो। कास्की प्रहरीले फोटोबारे अनुसन्धान भइरहेको बताएको छ।
यी विषयमा हामी अनुसन्धान गर्दैछौँ। त्यसलाई कसले सार्वजनिक गर्यो, कसरी सार्वजनिक भयो, कहाँबाट भयो भने हामी अनुसन्धान गर्दैछौँ अहिले।
आफूलाई सामाजिक अभियन्ता दावी गर्ने डाक्टर निकोलस भुसालले फोटो आफूले खिचेको भनेर सार्वजनिक अभिव्यक्ति दिएका छन् र उनले फोटो खिचेकोमा माफी पनि मागेका छन्। निकोलस 2079 सालमा रूपन्देही 2बाट चुनाव लड्न खोजे पनि उम्मेदवारी खारेज भएका व्यक्ति हुन्। उनी पछिल्लो समय रासपासँग निकट छन्। रासपाले प्रहरीले नै फोटो सार्वजनिक गर्यो भनेर प्रश्न गरिरहेका बेला रविलाई नै भेट्ने बहानामा गएका उनकै समर्थक भुसालले खिचेको देखिएको छ। लोकान्तरसँग कुरा गर्दै भुसालले आफू मङ्सिर 29 गते शनिबार प्रहरी कन्ट्रोल रुमबाट फोटो खिचेको स्वीकारेका छन्। उनी चिनेका एक प्रहरी मार्फत कन्ट्रोल रुमसम्म पुगेको उनको दावी छ। फोटोलाई लिएर रासपा नेताहरूले गरिरहेको प्रचारप्रति एमाले महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जालमा कटाक्ष गरेका छन्। यता नेपाल प्रहरीका प्रवक्ता एसएसपी विश्व अधिकारीले उक्त फोटो प्रहरीको कन्ट्रोल रुमबाट खिचेको देखिएको बताए। उनले फोटो खिचेर सार्वजनिक गर्ने र त्यस्तो व्यक्तिलाई त्यहाँसम्म पहुँच दिने दुवैलाई कारबाही हुने बताएका छन्।
तपाईँले डाक्टर निकोलसको स्ट्याटस हेर्नु होला एकचोटि। उहाँले चाहिँ यो फोटो रियल हो, मैले हालेको हो, म माफी माग्छु भनेर चाहिँ पोस्ट गर्नुभएको छ। जसले हालेको भए पनि यो कारवाही प्रक्रिया अगाडि जान्छ, यसको छानबिन हुन्छ। यो चाहिँ उहाँले कन्ट्रोल रुमबाट लिनुभयो होला, हिरासतमा गएर खिचेको होइन यो। यो जहाँ चाहिँ ड्युटी अफसर हुन्छ नि, पब्लिकको कन्ट्याक्ट हुने,
हजुर,
त्यो ठाउँबाट यो गलत तरिकाले लिएको हो। यसमा अब कानुनी कारवाही हुन्छ। अब यो साइबर कानुन अन्तर्गत कारवाही हुन्छ। त्यसमा इन्भल्भ जो सुकै भए पनि कारवाही हुन्छ। त्यसको छानबिन हुन्छ, छानबिन भएर आवश्यक कारवाही हुन्छ कानुनको।
अनधिकृत व्यक्तिलाई सीसीटीभी कन्ट्रोल रुमसम्म जान पहुँच दिने प्रहरी अधिकारीमाथि पनि कारबाही हुने उनले बताए।